दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको निगाैल गाई गौशालामा उपस्थित भएका छौँ। निगाैल गाई गौशालामा 125 बिघा जग्गा छ। यहाँ जग्गाको कुनै कमी पनि छैन यहाँको, तर कर्मचारीको अभाव छ।
150 बिघा
यहाँ कम कर्मचारी भएको कारणले गर्दाखेरि, कम गोठालो भएको कारणले गर्दाखेरि गाईलाई हरियो सागपात भेटिरहेको छैन, जसरी उहाँहरू आरोप लगाइरहेको छन्। वास्तवमा के छ त? अहिले गाईको खानाको लागि के के व्यवस्था छ? अहिले जाडो महिना पनि छ। उहाँमध्ये एउटा हुनुहुन्छ हाम्रो गोठालेजी, यहाँ धेरै वर्षदेखि काम गरिराख्नु भएको छ। यहाँ सारा चिज जानकारी छ गौशाला बजारको, यो निगाैल गाई गौशालाको बारेमा। यहाँ दुईटा गाई छ। यहाँ एउटा तपाईँको यो पुरानो गोठ पर्छ, यहाँ जो गाउँघरबाट आएको गाईहरू छ यहाँ छोडिदिन्छ फेरिको सेवा गर्नको लागि। एउटा तपाईँको ठुलो गाई छ जो हाम्रो नवराजपुरमा छ, त्यो विदेशी गाई जसलाई भनिन्छन्। वास्तवमा गाईको अवस्था के कस्तो छ, यस सम्बन्धमा यहाँका गोठाले पनि हुनुहुन्छ। म उहाँसँग केही कुराकानीमा गर्न गइरहेको छु। तपाईँको शुभ नाम?
परमेश्वर मण्डल।
परमेश्वरजी, तपाईँ करिब करिब धेरै दिनदेखि यसमा काम गर्नुहुन्छ गोठालोमा।
हजुर हजुर।
अहिले गाईको हरियो सागपात, हरियो घाँसको व्यवस्था के कसरी मिलाउनुहुन्छ अहिले?
हरियो घाँसहरू कहाँ यहाँ अहिले पाइरहेको छ गाईहरूले?
जसरी तपाईँलाई सुने अनुसार तपाईँको 9 बिघामा हरियो साग लगाइएको छ, घाँस लगाइएको छ, जो विदेशी घाँसहरू छ गाईको लागि, के छ यसमा?
लगाएको त छ सर, तर त्यसको काट्नुलाई जलाजारीमा मान्छे राख्दैन म्यानेजर साहबले। हामी गोठालो 3-4 जना 100वटा गाई छ, गोबर सोबर फाल्दा फुल्दै यति यतिमा टाइम गुज्रिन्छ।
अहिले त्यो गाईले तपाईँको के हरियोमा के दिनुहुन्छ अहिले?
हरियो केही पाएको छैन सर, त्यो पराल धानको भुसी
अहिले पराल पनि म देखिरहेको छैन यतातिर।
छैन,
एक टेलारी लिएर आउँछ 2 दिनमा 4 दिनमा, अनि यति यति अलिअलि 2-4 बोझा त्यसै टाइम पास अलिअलि लगाएर।
बिजोग छ गाईको,
यसको गुन्डा सुन्डामा के छ? तपाईँको गुन्डा सुन्डा दिनुहुन्छ धानको गुन्डाहरू?
भुसा छैन।
गुन्डा अस्ति धेरै कराए हामीहरू, अनि त्यो 15-20 क्विन्टल गिराएको छ, त्यसै अलिअलि मिलाएर मिलाएर त्यो अलिअलि दिइरहेको छ।
15 क्विन्टल
अब यो गाई मर्छ भने यसको जिम्मेवारी कसले लिनुपर्छ?
अब मरेको छ भने त म जिम्मेवारी कसको हुन्छ त्यो त अब त्यो प्रमुखैको जिम्मेवारीमा जानु हुन्छ नि।
वीरबहादुर
उहाँले डाक्टर साहब पनि हुन्छ, म्यानेजरमा दुईवटा पद
अहिले कति यो अहिले एकुरेट कति बिघा जग्गा छ यहाँ?
150।
जग्गा त धेरै हुने थियो पहिला त, अब त घर सर भन्दा यता अहिले त 1.25 बिघा होला
125 बिघा
बिघा। हजुर हजुर, 125 बिघा।
बिघा जग्गा छ निगाैल गाई गौशालाको।
हजुर।
तर यसमा निजीमा निगाैल गाई गौशालाले कति उब्जाइरहेका छ र किसानलाई कति दिएको छ बटैयामा?
आफ्नो गाई गौशालाले आफ्नो क्याप्चरमा तपाईँको यो 20-22 बिघा आफ्नो घाँसको लागि राख्नु भएको छ, अरू चाहिँ उहाँ आफूमा किसानहरूलाई दिइसकेको छ।
तर अहिले हरियो सागपात, हरियो घाँस पाइरहेको छैन गाई,
छैन हजुर, छैन, पाएको छैन।
मतलब लेबर नभएको कारणले गर्दाखेरि,
न लेबर नभएर त्यो घाँस पनि जुवाएको छ कारण
लेबर नभएको कारणले गर्दाखेरि कि पैसा नदिएको कारणले गर्दाखेरि यस्तो भएको छ? तपाईँलाई के लाग्छ? अब लेबरलाई त पैसा दिएपछि काटिहाल्छ।
पैसाको पनि कमजोरी छ। हजुर, पैसा दिएपछि त काट्छ, पैसा नदिएपछि त भाग्छ। एक दिन आयो पैसा नदियो त्यो अर्को दिन आउँदैन, त्यो भागिहाल्छ।
धन्यवाद। दर्शकवृन्द, भर्खरै सुन्नुभएको छ यो गाई तपाईँ हेर्न सक्नुहुन्छ, यहाँको हेर्न सक्नुहुन्छ यो गाईहरूको अवस्था। तपाईँहरूले केही पनि खाइरहेको छ, केही खानको लागि छँदै छैन भने त्यो खान्छ के? अब जसरी उहाँले भन्नुभएको छ एक ट्र्याक्टर आउँछ, 2-3 दिनमा आउँछ, त्यो पनि सखा भइहाल्छ। अब वास्तवमा गाई त थुप्रै छ यहाँ, तर यसको अवस्था र व्यवस्था अलि मिलाउनु पर्छ। हामी पटक पटक भनिरहेका छौँ तर मिलिरहेका छैन। मैले भर्खर तपाईँको हरियो जहाँ उहाँको घाँसपात लगाएको छ त्यो ठाउँमा पनि गएको छु, त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। अहिले हामी निगाैल गाई गौशालाको यो खेतमा, यो जग्गामा हामी उपस्थित भएका छौँ, जहाँ हरियो साग गाईहरूको लागि वितरण गरिएको छ र लगाइएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हरियो घाँस यो गाईको लागि लगाइएको छ। अहिले सानो सानो अवस्थामा छ, अहिले धेरै छोट अवस्थामा छ, तर त्योभन्दा अगाडि म देखाइरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ लगभग लगभग 10-15 बिघामा यो लगाइएको यो घाँस हो। तर घाँसको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ, यति मोटो मोटो भइसकेका छन् यो घाँसहरू। यो काट्नमा अप्ठ्यारो हुन्छ, यो घाँस खान पनि गाईहरू खाँदैनन्।
तर गाई गौशालाको अवस्था हेर्दाखेरि नाजुक अवस्था छ दर्शकवृन्द। हामी पटक पटक पुरानो गाई गौशालाको बारेमा देखाइरहेका छौँ। अहिले पनि तपाईँको हरियो घाँस पाइरहेका छैन, पुवाल पाइरहेका छ पनि सुक्खामा, त्यसमा त्यो पनि खान गइरहेको छैन गाईहरू। तर यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ यो गाईको लागि लगाइएको यो हरियो घाँस हो, तर काट्नको बिना यो घाँस तपाईँको एकदम मोटो भइसकेका छन्, यो सुकिसकेका छन्। यो पनि अब यो गाई कसरी खान्छ तपाईँ हेर्न सक्नुहुन्छ दर्शक। यो मध्ये खाइरहेको तपाईँ हेर्न सक्नुहुन्छ। यो कति मोटो मोटो यहाँ छ यो हेर्नुहोस्। अब यो कसलाई भन्ने, हामी कसलाई गुनासो गर्नु? हुन त हामी धेरै गुनासो गरिसकेका छौँ सम्बन्धित व्यक्तिलाई, सम्बन्धित निकायलाई, तर कसैले पनि ध्यान दिएको छैन। यो गाई गौशालाको जहाँ जग्गा छ, घाँस लगाइएको छ, म त्यहाँ उपस्थित छु, तपाईँलाई म देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ यतातिर यो बच्चा घाँस हो यो, तर त्यो पाकेको घाँस हो त्यो। अब हेर्नुहोस्, 10 बिघामा जति यहाँ घाँस लागेको छ, तर घाँसको अवस्था हेर्न सक्नुहुन्छ, मोटो भइसकेको छन्, अवस्था नाजुक छ उहाँको। गाईको अवस्था तपाईँ हेर्न सक्नुहुन्थ्यो, हेर्न सक्नुहुन्छ। यो वास्तवमा यो घाँस काट्नको बिना जसरी हामीलाई पहिले जानकारी दिए अनुसार यहाँ गाईको यो घाँस काट्नको लागि कर्मचारी छैन, यहाँ गोठालो छैन यहाँ। तर निगाैल गाई गौशालाको पुरानो गाईको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ गएर त्यहाँ कति खानापिनालाई, कति साग, कति हरियो सागको लागि, हरियो घाँसको लागि गाई तर्पिरहेको हुन्छन्। तर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो खेतमा घाँस सरिरहेका छन्, सुकिरहेका छन्, पुरा सुकी पनि सकेका छन्। हेर्न सक्नुहुन्छ यो मलाई लाग्छ 7-8 महिना पहिलाको यो अवस्था यो घाँसको। तर अहिले जो जहाँबाट काटिएको छ घाँस, त्यो घाँस अहिले उम्रिरहेको छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। वास्तवमा हाम्रो गाई गौशालाको कति लापरवाही छ यहाँ, अब भन्न पनि मुस्किल छ यहाँ। यहाँ शक्ति र पामरको खेल हुन्छ गौशालाको, यो निगाैल गाई गौशालामा। यहाँ जसको शक्ति हुन्छ, पहुँच हुन्छ, जति गल्ती गरे पनि केही नगरे पनि उहाँहरूको काम नै हुन्छ। यो हाम्रो दुर्भाग्य हो गौशाला नगरपालिकाको यो निगाैल गाई गौशालाको लागि। यो हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यतातिर हेर्न सक्नुहुन्छ यो गाईको अवस्था, यो घाँसको अवस्था म देखाइरहेको छु तपाईँलाई। हेर्न सक्नुहुन्छ यो, हेर्न सक्नुहुन्छ यो गाईको अवस्था के कति छ यहाँ। वास्तवमा तपाईँ अवश्य कमेन्ट गर्नुहोला दर्शकवृन्द। यो गाईको हरियो साग खानको लागि, हरियो घाँस खानको लागि जग्गा छ बनाइएको छ, तर हरियो साग हरियो घाँसको लागि राखिएको छ, यो लगाइएको छ। यो उन्नत जातको यो घाँसहरू छन् यहाँ। तर तपाईँ हेर्न सक्नुहुन्छ यो अवस्था तपाईँको यो निगाैल गाई गौशालाको जग्गामा लगाइएको छ, यो घाँसहरू छन्।